Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरबाट आज सेट 6 जुन smartgkonline.com मा हरेक दिन बेलुका 9 बजे मक एक्जाम हुने गरेको छ, अनलाइन मक एक्जाम। त्यसबाट सेट ल्याएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र smartgkonline.com मा चाहिँ तपाईँहरूले हरेक दिन बेलुका तह 3 नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टर र साथसाथै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम फ्री रूपमा दिन सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले 9 बजेभन्दा अगाडि नै रेजिस्टर गरिसक्नुपर्ने हुन्छ र 9 बजेदेखि चाहिँ तपाईँहरूको एक्जाम र त्यस पश्चात समय सकिएपछि चाहिँ रिजल्ट पाउन सक्नुहुनेछ आफ्नो इमेल आइडीमा। र यदि तपाईँहरू पनि नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6 तयारी गर्न चाहनुहुन्छ वा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय तयारी गर्न चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र आजको भिडियोमा रहेको छ नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर सेट 6 अन्तर्गतको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालमा सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ? अप्सन्सहरू रहेको छ एमा कास्की, बीमा रौतहट, सीमा इलाम, डीमा धनकुटा। र यसको उत्तर रहेको छ कास्की। हालै नेपालमा सामुदायिक बिउ ब्याङ्कको स्थापना कास्की जिल्लामा भएको थियो। दोस्रो प्रश्न रहेको छ सुन्धारा स्थित धरहराको पुरानो नाम के थियो? अप्सन्सहरू रहेको छ एमा सात मिनार, बीमा मिनार, सीमा भीमसेन धरहरा, डीमा सात तल्ले। र यसको उत्तर रहेको छ मिनार। धरहरालाई चाहिँ पहिला अथवा पुरानो नाम चाहिँ मिनार भनेर भनिन्थ्यो, पुरानो नाम मिनार रहेको थियो। तेस्रो प्रश्न रहेको छ भूमिपति र सरकारी कर्मचारीहरूको पक्षमा पारिश्रमिक नै नदिई लिने सेवाको प्रथालाई के भनिन्थ्यो? अप्सन्स रहेको छ एमा दास प्रथा, त्यस्तै सीमा रहेको छ थामी प्रथा, डीमा झुमा प्रथा र यसको उत्तर रहेको छ दास प्रथा। चौथो प्रश्न रहेको छ नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन बाली तयार गरिएको थियो? अप्सन रहेको छ आलु, प्याज, चिया, गोलभेडा। र यसको उत्तर रहेको छ आलु। टिस्यु कल्चर गरेर चाहिँ सर्वप्रथम बाली तयार गरेको चाहिँ आलु थियो। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? अप्सन्सहरू रहेको छ विक्रमसम्म 2074 मङ्सिर 19, विक्रमसम्म 2075 मङ्सिर 19, विक्रमसम्म 2074 मङ्सिर 29 र डीमा रहेको छ विक्रमसम्म 2075 मङ्सिर 29। र यसको उत्तर रहेको छ विक्रमसम्म 2075 मङ्सिर 29 गते नेपालमा मन्ट्रियल सन्धि 1999 लागू भएको हो। मङ्सिर 29 गते 2075 देखि लागू भएको हो नेपालमा। छैटौँ प्रश्न रहेको छ तलका विवरण पढी सही उत्तर छान्नुहोस्। विवरणहरूमा रहेको छ एमा प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ, बीमा रहेको छ प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ, सीमा रहेको छ प्रदेश लोकसेवा आयोग सङ्घीय लोकसेवा आयोग अन्तर्गत रहनेछ। र अप्सन्सहरू रहेको छ ए र 2 सही, बीमा ए 2 सही 3 गलत, सीमा सबै ठिक, डीमा सबै बेठिक। र यसको उत्तर रहेको छ 1 र 2 सही 3 गलत। 1 र 2 अर्थात् प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ, यो ठिक रहेको छ। त्यस्तै प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम नै हुनेछ, यो पनि सही रहेको छ। तर यो सी चाहिँ गलत रहेको छ। सातौँ प्रश्न रहेको छ नेपालको संविधानले कतिवटा राज्यका नीतिहरू अवलम्बन गरेको छ? अप्सन्सहरू रहेको छ 11वटा, 13वटा, 15वटा, 18वटा। र यसको उत्तर रहेको छ 13वटा। नेपालको संविधानले 13वटा राज्यका नीतिहरू अवलम्बन गरेको छ। आठौँ प्रश्न रहेको छ प्राइभेट कम्पनीको सेयरधनीहरूको सङ्ख्या कतिभन्दा बढी हुनु हुँदैन? एमा रहेको छ 25, बीमा 101, सीमा 51, डीमा 7। र यसको उत्तर रहेको छ 101। प्राइभेट कम्पनीको सेयरधनीहरूको सङ्ख्या चाहिँ 101 भन्दा बढी हुनु हुँदैन, त्योभन्दा कम नै हुनु पर्दछ। नौ प्रश्न रहेको छ, पब्लिक कम्पनीले आफ्नो नामको पछाडि के लेख्नु पर्छ? एमा रहेको छ प्राइभेट लिमिटेड, बीमा प्राइभेट कम्पनी लिमिटेड, सीमा लिमिटेड, डीमा आवश्यकता अनुसार जे पनि। र यसको उत्तर रहेको छ लिमिटेड। पब्लिक कम्पनीले चाहिँ आफ्नो नामको पछाडि लिमिटेड चाहिँ लेख्नु पर्छ। दशौं प्रश्न रहेको छ, संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्नेछ? अप्सन्सहरू रहेको छ 15 दिन, बीमा 30 दिन, सीमा 35 दिन, डीमा 45 दिन। र यसको उत्तर रहेको छ 30 दिन। संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 30 दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्ने हुन्छ। 11औं प्रश्न रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ? अप्सन्सहरू रहेको छ एमा 30%, बीमा 40%, सीमा 50%, डीमा 25%। र यसको उत्तर रहेको छ 30%। ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुटाउनु पर्दछ। बाह्रौं प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ कार्य प्रकृति तथा विशिष्टताका आधारमा ब्याङ्कको प्रकार अन्तर्गत पर्दैन? अप्सन्सहरू रहेको छ एमा केन्द्रीय ब्याङ्क, बीमा वाणिज्य ब्याङ्क, सीमा विकास ब्याङ्क र डीमा सहकारी संस्था। र यसको उत्तर रहेको छ सहकारी संस्था। सहकारी संस्था चाहिँ कार्य प्रकृति तथा विशिष्टताका आधारमा ब्याङ्कको प्रकार अन्तर्गत पर्दैन। तेह्रौं प्रश्न रहेको छ, विक्रमसम्म 2076 जेठ 4 देखि प्रदेश 5 सरकारले सुरु गरेको लुम्बिनी भ्रमण वर्ष 2076 को नारा के थियो? अप्सन्सहरू रहेको छ एमा बुद्ध जन्मस्थल जाउँ देश विकास गरौँ, बीमा रहेको छ बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्तिको सन्देश फैलाउँ, सीमा रहेको छ बुद्ध जन्मस्थल लुम्बिनी नेपालको शान र डीमा रहेको छ बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्ति क्षेत्र विकास गरौँ। र यसको उत्तर रहेको छ बी बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्तिको सन्देश फैलाउँ। चौधौं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाईका लागि कल सेन्टर कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्म 2075 वैशाख 18 गते, बीमा रहेको छ विक्रमसम्म 2075 चैत 18 गते, सीमा विक्रमसम्म 2076 वैशाख 18, डीमा रहेको छ विक्रमसम्म 2076 असोज 15। र यसको उत्तर रहेको छ विक्रमसम्म 2075 चैत्र 18 गते। नेपाल सरकारद्वारा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाईका लागि कल सेन्टर विक्रमसम्म 2075 चैत्र 18 गतेदेखि सञ्चालनमा ल्याइएको हो। 15 प्रश्न रहेको छ, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? एमा रहेको छ प्रतीत पत्र, बीमा ब्याङ्क ग्यारेन्टी, सीमा ड्राफ्ट, डीमा माथिका सबै। र सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार चाहिँ सुन आयात चाहिँ प्रतीत पत्र, ब्याङ्क ग्यारेन्टी, ड्राफ्ट कुनै पनि माध्यमबाट गर्न सकिन्छ। सोह्रौं प्रश्न रहेको छ, which of the following metal is not reactive with nitric acid? निम्नमध्ये कुन धातु नाइट्रिक एसिडको साथ रियाक्ट गर्दैन? अप्सन्सहरू रहेको छ एमा सिल्भर, बीमा कपर, सीमा जिङ्क, डीमा गोल्ड। र यसको रहेको छ गोल्ड। सुन चाहिँ नाइट्रिक एसिडसँग चाहिँ रियाक्ट गर्दैन। सत्रौं प्रश्न रहेको छ, विक्रमसम्म 2076 असोजको तथ्याङ्क अनुसार कुन प्रदेशका सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको उपस्थिति रहेको छ? अप्सन्सहरू रहेको छ एमा प्रदेश नम्बर 1, बीमा प्रदेश नम्बर 5, सीमा कर्णाली प्रदेश र डीमा प्रदेश नम्बर 3। र यसको उत्तर रहेको छ प्रदेश नम्बर 5। विक्रमसम्म 2076 असोजको तथ्याङ्क अनुसार चाहिँ प्रदेश नम्बर 5 सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको उपस्थिति रहेको छ। 18औं प्रश्न रहेको छ, निम्नमध्ये सदर मुलुकी खानाको खजान्ची को हुनुहुन्न? अप्सन्सहरू रहेको छ एमा जनक राज पण्डित, बीमा भरत राज पण्डित, सीमा नरेन्द्र राज पण्डित, डीमा सुरेन्द्र राज पण्डित। र यसको उत्तर रहेको छ सुरेन्द्र राज पण्डित। 19औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कुन दफा बमोजिम प्रत्येक वर्ष मौद्रिक नीति सम्बन्धी प्रतिवेदन सार्वजनिक जानकारीको लागि प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन्सहरू रहेको छ एमा दफा 61, बीमा दफा 66, सीमा दफा 72, डीमा दफा 94। र यसको उत्तर रहेको छ दफा 94। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 94 बमोजिम प्रत्येक वर्ष मौद्रिक नीति सम्बन्धी प्रतिवेदन सार्वजनिक जानकारीको लागि प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। र आजको अन्तिम र 20औं प्रश्न रहेको छ, एनबिएसएमले सेट गरेको प्रावधान अनुसार 24 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुनु पर्दछ? अप्सन्सहरू रहेको छ एमा 90.5%, बीमा 98.5%, सीमा 99.2%, डीमा 99.5%। र यसको उत्तर रहेको छ 99.5%। एनबिएसएमले सेट गरेको प्रावधान अनुसार चाहिँ 24 क्यारेट सुनको शुद्धता 99.5% हुनु पर्दछ। हस् त, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र यो तपाईँहरू पनि तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर एडमिसन गराउन सक्नुहुनेछ र फ्री रूपमा अनलाइन मक एक्जाम पनि दिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।